नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। अघिल्ला प्रधानमन्त्री प्रचण्डले योग्यता, क्षमता, दक्षताका आधारमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिनेछ भन्दै ठूलो तुफान चलाए। अन्तिममा आफ्नै पार्टीको झोला बोक्नेलाई उपकुलपतिको टीका लगाइदिए। यस्तो देखेर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा भनेका थिए, मेरिटोक्रेसीका नाममा भइरहेको यो भद्दा नाटकलाई माओवादी समर्थकहरू धुवाधार रूपमा पक्षपोषण र प्रशंसा गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डले मेरिट बेस, मेरिट बेस भन्दै अन्तिममा आफ्नै कोटरीका केशरजङ बराललाई त्रिवीको भिसी बनाएपछि एमालेका नेताहरू रिसले आगो भएका थिए। प्रचण्ड विरुद्ध बोल्न मिल्ने जति सबै बोलेका पनि थिए। त्यो बेला यसो गर्नु ठिक पनि थियो, किनभने प्रचण्डले देशमा कुशासन नै लादेका थिए। तर अब कुरा गरौँ, हिजो प्रचण्डले कुशासन लादे भनेर रिसले पागल झैँ भएका एमाले जनले अहिले त्रिवीमा मेरिट बेसमा मान्छे नियुक्त गरे त भन्ने सन्दर्भको। यसपटक एमालेकै अध्यक्ष त्रिवीको कुलपति रहँदा वा भनौँ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली भएका बेला त्रिवीमा 8 जना डिन नियुक्त भए। ती सबै योग्यताका आधारमा होइन, राजनीतिक दलको भागभण्डाका आधारमा नियुक्त भए। हिजो शङ्कर पोखरेलहरू मेरिट भएन, योग्यता हेरिएन, आफ्नै झोले छानियो भनेर जसरी बरबराउँथे, अहिले आफ्नो पालामा उनीहरूले त्यस्तै काम गरे जस्तो काम गर्दा पहिले प्रचण्डलाई सरापिएको थियो। यस्तो काम कसरी भयो भन्ने कुरा इन्जिनियरिङ अध्ययन संस्थान र शिक्षा संकायको डिनबाट सुरु गरौँ। इन्जिनियरिङमा एमाले कोटामा प्राडा सुशील बहादुर बज्राचार्य डिन बने, तर त्यहाँ सुवर्ण शाक्य पहिलो नम्बरमा थिए। नम्बर पहिलो भएर के गर्नु, एमाले नै नभएपछि एमाले भए सबै हुन्छ, काङ्ग्रेस भए सबै हुन्छ। योग्यताभन्दा पहिले पार्टीको मान्छे हुन सक्नुपर्छ। दर्शकबिन, इन्जिनियरिङ अध्ययन संस्थानमा सुशील बहादुर बज्राचार्यले पढाइ लेखाइको अलावा पार्टीको योग्यता पनि पुरा गरिदिए। अब शिक्षा संकायको कुरा हेरौँ। यहाँ एमाले कोटाबाट प्राडा वेदराज आचार्य डिन बने, जबकि शिक्षामा उनीभन्दा वरिष्ठ चित्रबहादुर बुढाथोकी थिए। तर बुढाथोकी एमालेका थिएनन्, एमालेको हुन सकेनन्। हुनसक्छ बुढाथोकी अरू नै पार्टीको थिए होलान्, कम्तीमा एमालेको थिएनन्। 8 डिन नियुक्त गर्दा काङ्ग्रेसले 3, एमाले र माओवादीले 2 2 2 अनि पार्टी खुल्न नसकेका 1 नियुक्त भए। पहिले एमालेको कोटाबाट त्रिवीमा धर्मकान्त बास्कोटा उपकुलपति नियुक्त हुँदा डिनमा 5 एमाले, 2 2 काङ्ग्रेस माओवादीले बाँडेर लिएका थिए। यसपटक पनि त्यस्तै गरे। यसपटक डिन र कार्यकारी निर्देशक भएका मध्ये ठाकुर सिलवाल, महानन्द चालिसे, मीना राज भण्डारी काङ्ग्रेसी नेताको गोजीबाट निकालिएका नाम हुन्। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा त प्राध्यापक हुँदाहुँदै त्यहाँ एकजना कनिष्ठ किशोर चन्द्र दाहाल पनि रहेछन्। दाहाल रहेछन् माओवादी अध्यक्ष पुष्पकमल दाहालका भतिजा। अब प्रचण्डका आफन्त नातेदार जीवित रहँदासम्म यो देशमा अरूले कुनै पद ताकेर भयो त? यही भएर प्राध्यापक हुँदाहुँदै जुनियर सह प्राध्यापक एवं प्रचण्डका भतिजा किशोर चन्द्र पशु विज्ञानका डिन बन्न सफल भए। भाइ भतिजा, पत्नी, साली, जेठानहरूले सरकारी कुर्सीहरू भरिएकै छन्। त्रिवीमा पनि एक भतिजाका दिन फिरेछन्। प्रचण्डका भतिजालाई हाम्रो पनि बधाई। दुबिनन्द ढकाल, लक्ष्मीकान्त शर्मा माओवादीकै गोजीबाट निस्किएको बताइएको छ। यहाँ जति पनि नाम र राजनीतिक दलको सन्दर्भ उल्लेख गरे यो बहस शर्मनाक विषय बन्नुपर्ने थियो। जति पनि नाम भनियो उनीहरू सबै पढे लेखेका विद्वान नै छन्, तर दुर्भाग्य यस्तो छ कि यहाँ यस्ता योग्य मानिसहरूले पनि कुनै दलको चाकडी नगर्दा उनीहरूले अवसर नै पाउँदैनन्। जसले अवसर पाए उनीहरू स्वयंको योग्यता छैन भनेर हामी भन्दैनौँ, तर मेरिट भनेको यस्तो कुरा हो जहाँ सक्षम मध्येका पनि सक्षम अगाडि आउँछन्। जसले कुनै राजनीतिक दल नेताको चाकडी गर्दैनन् तिनले के कहिले पनि कुनै पद नपाउने हो त? आजसम्मको अभ्यास हेर्दा दल र नेताको चाकडी नगर्नेहरू डिन, उपकुलपति त के क्याम्पस प्रमुख समेत बन्न सक्दैनन् दर्शकबिन। यही भएर प्राध्यापकहरू दलको सेवा हुने गरी दल पिच्छेका प्राध्यापकहरूका सङ्गठन बनाएर राजनीति गर्न बाध्य छन्। आफ्नै कुनै क्षमता नभएकाहरूले दलको नेताको चाप्लुसी गरेर सर्भाइभ गर्नु अनौठो भएन, तर हजारौंलाई ज्ञान बाँड्ने विद्वानहरूले नै कुनै सफलताको सिँढी चढ्न मेहनत होइन, नेताको चाकडी गर्नुपर्छ भने यो देशमा मान्छे किन निराश बन्दैन त? एउटा कुरा कल्पना गरौँ कि त्रिवीमा कुनै प्राध्यापक छ जो सधैँ आफ्नो काममा व्यस्त हुन्छ, अध्ययन अध्यापनमा ध्यान दिन्छ, अनुसन्धानतर्फ विद्यार्थीलाई प्रेरित गरिरहन्छ, तर उसले दलीय राजनीतिलाई वास्ता गर्दैन, प्राध्यापकहरूको कुनै सङ्गठनमा पनि जाँदैन। के उसले आफ्नो संकायको डिन, विश्वविद्यालयको उपकुलपति हुन नमिल्ने हो त?
उसको योगदानको मूल्याङ्कन कहिले पनि नहुने हो त? काङ्ग्रेस, एमाले, माओवादी, खाओवादीहरूको शासनमा यस्तै भइरहेको छ दर्शकबिन। यहाँ योग्य मान्छेलाई कसैले पनि पुरस्कृत गर्दैन, प्रमोसन गरेर उसको कामको कदर गर्दैन, कामले पुष्टि गरेकाहरूलाई विश्वविद्यालयको नेतृत्व कहिले पनि दिइँदैन, किनभने यस्ता स्वतन्त्र, निष्पक्ष र प्रोफेसनल मान्छेहरूले विधि मिचेर कुनै हरकत गर्दैनन्, पैसा बुझाएको भरमा सम्बन्धन दिँदैनन्, कलेजहरूको सिट पनि बढाइदिँदैनन्। जो पैसामा बिक्दैनन् तिनले दल र नेतालाई चन्दा उपहार पनि दिँदैनन्। यसकारण दलहरूले आफ्नै चाकर छान्छन्। पढेर प्राध्यापक डाक्टर भइसकेकाहरूलाई एउटा लठैत नेताले आफ्नो कार्यकर्ता बनाइदिन्छ। विद्वताको योभन्दा घोर बेइज्जत अर्को के होला दर्शकबिन? शिक्षामा यस्तो अपराध गरेपछि देश सधैँ पछि नै पर्छ। हामी यो देशका राजनीतिक दलहरूलाई आग्रह गर्छौँ कि शिक्षामा यो हदको अपराध नगर। नेताहरूले 10-20 करोड भ्रष्टाचार गरे भने त्यो पैसा 2-4 वर्षमा पुर्ताल होला, तर शिक्षामा यस्तो विकृति ल्याइयो भने यसले पुस्तौँ पुस्ता पिरोल्छ। यसकारण पुस्ता पिरोल्ने काम तत्काल बन्द गरौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा तिलगङ्गा आँखा कार्यक्रम, तिलगङ्गा आँखा प्रतिष्ठानमा देखिएको व्यथितिबारेको एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। गैर नाफामूलक यस संस्थामा रहस्यमय ढङ्गबाट होल्डिङ कम्पनीको प्रवेश भएको छ, अर्थात् निजी कम्पनीको प्रवेश भएको छ। विद्यार्थीबाट अवैध शुल्क असुली गरिएको छ, कर्मचारीहरू बन्नुसम्मको पीडित बनेका छन्। यी समग्र विषयसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र यसको गम्भीरतापूर्वक जवाफ लिनेछौँ। र त्यस्तै ठट्टा जस्तो ठानिएको चीनमा राँगाको मासु निर्यात हुने बारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। समझदारी पत्रमा हस्ताक्षर भएको छ, वार्षिक 100 अर्बको मासु निर्यात हुने भएको छ। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र रवि लामिछानेको सहकारी प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। 4 दिनको म्याद फेरि थप भएको छ। रवि र निकिताको खाताबाट करोडौँको कारोबार भएको समाचार समेत सार्वजनिक भएका छन्, तर रविले यो आफूमाथि मिडिया ट्रायल हो भनेर भनेका छन्। यी समग्र विषयको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक समयले साथ दिए अन्य विषय पनि प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ त्यहीबाट। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 84को चुनावमा प्रमुख दलहरूले एक्ला एक्लै भिड्ने बताइरहँदा पत्रकार र नर्सको चुनावमा काङ्ग्रेस, एमाले, माओवादी निकट सङ्गठनहरूले गठबन्धन बनाए। यसबाट ठूला दलहरूमा गठबन्धनप्रति नै मोह छ भन्ने बुझिन्छ? बुझिन्छ भन्नेले तालीमा र बुझिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 81%ले तालीमा र 19%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट ठूला दलहरूमा गठबन्धनप्रति नै मोह छ भन्ने बुझिन्छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। ललितपुर महानगरको स्थापना दिवसमा प्रधानमन्त्री ओलीले यहाँका नगर प्रहरीले गरिबका टमाटर तरकारी खोसेको फालेको देखेको छैन भन्दै प्रशंसा गरेका छन्। यो प्रशंसा काठमाडौँ महानगरका लागि व्यङ्ग्य पनि हो भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नेपाल आँखा कार्यक्रम मार्फत सञ्चालनमा रहेको तिलगङ्गा आँखा प्रतिष्ठानको ख्याति नेपालको भूगोल पार गरेर विश्वका विभिन्न मुलुकसम्म पुगेको छ। यसका निर्देशक डाक्टर सन्दुक रुइत धेरै प्रकारको पुरस्कारबाट सम्मानित पनि भएका छन्, तर पछिल्लो समय यो संस्था विवादमा फँसेको छ। शिक्षक, कर्मचारी, चिकित्सकहरूको पेसागत असुरक्षा, विद्यार्थीलाई थुनेर आतंकित पारेको घटना, विद्यार्थीबाट मनोमानी शुल्क असुली, अस्वाभाविक रूपमा कम्पनी स्थापना र वातावरण धमिलो पार्ने प्रयास आदिले अनेकन शङ्का जन्माएको छ। यो सबै घटनाक्रममा संस्था त ठिकै अवस्थामा होला, तर बाँकी सबै पीडित भएका छन्। संस्थामा सिर्जित नयाँ परिस्थितिले आफूहरू पीडित भएको भन्दै गुनासो गर्ने धेरै छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतको क्षमता, मेहनत र इमान्दारिताकै कारण प्रतिष्ठित बनेको नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठान बेथितिको वाहलमा डुब्न लागेको पाइएको छ। संस्थामै आबद्ध केही उपल्लो दर्जाका कर्मचारीहरूले नेपाल आँखा कार्यक्रमबाट सञ्चालन भइरहेका नाफामूलक कारोबारहरू निजी कम्पनी मार्फत सञ्चालन गर्नेदेखि विद्यार्थीहरूबाट अवैध शुल्क असुली गर्ने र कर्मचारीलाई पीडित बनाउने सम्मको हरकत गरिरहेको मामिला सतहमा आएका छन्। यस रिपोर्टमा तिलगंगा आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानमा पछिल्लो समय देखिएको व्यथितिलाई सिलसिलेवार रूपमा प्रस्तुत गर्दैछौँ। नम्बर 1, विद्यार्थीबाट अवैध शुल्क असुली। तिलगंगा प्रतिष्ठानले 2072 सालदेखि school of ophthalmic science college सञ्चालन गरिरहेको छ। प्रतिष्ठानले प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे अप्थाल्मिक असिस्टेन्स कार्यक्रम चलाउने क्रममा विद्यार्थीबाट अवैध रूपमा शुल्क असुली गरिरहेको पाइएको छ। सिटिइभिटीले 2071 मङ्सिर 9मा स्कुल अफ अप्थाल्मिक साइन्स कार्यक्रम सञ्चालनका लागि तिलगंगालाई दिएको स्वीकृति पत्रको 40 नम्बर बुँदामा भनिएको छ, विद्यार्थीहरूसँग लिने प्रशिक्षण शुल्क निजी संस्थाको भन्दा कम्तीमा 30% कम लिनुपर्नेछ। तर प्रतिष्ठानले यस कार्यक्रम सञ्चालन भएदेखि नै सिटिइभिटीले तोके विपरीत 100% शुल्क विद्यार्थीहरूबाट असुल गरिरहेको पाइएको छ। हालसम्म प्रतिष्ठानले विद्यार्थीहरूबाट असुलेको शुल्क विवरण यस्तो छ। 2072देखि 2075 सालसम्म सिटिइभिटीले अप्थाल्मिक असिस्टेन्स अध्ययनका लागि प्रति विद्यार्थी 3,40,000 रुपियाँ तोकेको थियो। यस कलेजमा 2072 सालमा 38 जना, 2073 सालमा 40 जना, 2074 सालमा 40 जना र 75 सालमा 39 जना विद्यार्थी भर्ना भएका थिए। 2072देखि 75 सम्म जम्मा 157 जना विद्यार्थी भर्ना भएका थिए। त्यसमध्ये हरेक वर्ष 4 जना विद्यार्थीले छात्रवृत्तिमा अध्ययन गरे भने बाँकी 141 जना विद्यार्थीले भने शुल्क बुझाएरै अध्ययन गरेका थिए। सिटिइभिटीको मापदण्ड अनुसार 30% अर्थात् प्रत्येक विद्यार्थीले 1,02,000 रुपियाँ छुट पाउनुपर्ने थियो। तर विद्यार्थीले कलेजबाट यस्तो छुट पाएनन्। 30% छुटको हिसाब निकाल्दा 141 जना विद्यार्थीबाट 1,43,82,000 रुपियाँ सिटिइभिटीको मापदण्ड विपरीत असुल गरियो। त्यस्तै 2076 सालमा 40 जना, 2077 सालमा 40 जना, 78 सालमा 38 जना, 79 सालमा 37 जना, 80 सालमा 29 जना र 81 सालमा 39 जना विद्यार्थी कलेजमा भर्ना भएको रेकर्ड छ। अर्थात् 2076देखि 2081सम्म 199 जना विद्यार्थी भर्ना भएको देखिन्छ। 2076देखि भने अप्थाल्मिक असिस्टेन्स अध्ययनका लागि सिटिइभिटीले परीक्षा र रजिस्ट्रेसन शुल्क सहित 4 लाख रुपियाँ तोकेकोमा कलेजले भने भर्ना बापत 3,96,000 प्रति विद्यार्थी शुल्क लियो। तर कम्तीमा 30% छुट गर्नुपर्ने बाध्यकारी मापदण्डलाई फेरि पनि कलेजले लत्यायो। 199 जना विद्यार्थीबाट प्रति व्यक्ति 1,13,200 को दरले बढी शुल्क असुल्यो। अर्थात् 2076 सालदेखि 81 सम्म 2,25,26,800 रुपियाँ कलेजले अवैध रूपमा असुल गरेको पाइयो। यसरी अप्थाल्मिक असिस्टेन्स कार्यक्रम सञ्चालन भएको 2072 सालदेखि हालसम्म कलेजले 3,69,08,800 रुपियाँ शुल्क अवैध रूपमा असुली गरेको देखिन्छ। विद्यार्थीले पहिलो वर्ष 1,58,000, दोस्रो वर्ष 1,18,000 र तेस्रो वर्ष 1,18,000 गरी 3 वर्षमा 3,94,000 रुपियाँ भर्ना बापत असुली गरेको छ। सिटिइभिटीको मापदण्ड विपरीत विद्यार्थीबाट शुल्क असुलिएको प्रतिनिधिमूलक प्रमाण यो हेर्नुहोस्। नम्बर 2, गैर नाफामूलक संस्थाको गरिमा विपरीत निजीकरण तथा व्यापारीकरण गर्ने चलखेल। तिलगंगा आँखा कार्यक्रम एक गैर नाफामूलक गैर सरकारी संस्था हो। जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदमा 2049 साउन 6 गते विधिवत रूपमा दर्ता भई सञ्चालनमा रहेको यो संस्थाले देशका विभिन्न ठाउँमा विशेषज्ञ आँखा अस्पतालहरू पनि सञ्चालनमा ल्याएको छ। तर अहिले गैर नाफामूलक संस्थाको गरिमा विपरीत तिलगंगा आँखा कार्यक्रमलाई निजीकरण तथा व्यापारीकरण गर्ने चलखेल भइरहेको छ। संस्थाको विधान विपरीत तिलगंगा होल्डिङ्स नामक एउटा निजी कम्पनी खडा गरिएको छ। 2076 पौष 6 गते नै कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको यस कम्पनीको सञ्चालक समितिमा सुहदराज घिमिरे, डाक्टर सन्दुक रुइत, गोविन्दराज पोखरेल, सिद्धिलाल श्रेष्ठ र हरिवंश आचार्य छन्। अब यही निजी कम्पनी मार्फत नेपाल आँखा कार्यक्रमका कारोबारहरू सञ्चालन गर्ने प्रपञ्च गरिएको छ। अहिले अप्थाल्मिक असिस्टेन्स कार्यक्रम पनि यही निजी कम्पनी अन्तर्गत सञ्चालन भइरहेको छ। त्यस्तै चस्मा पसल लगायत अन्य नाफामूलक विभागहरू यही कम्पनी मार्फत सञ्चालन गर्ने गरिएको छ। ती विभागबाट आएको आम्दानी पनि तिलगंगा होल्डिङ्सकै खातामा जाने गरेको छ। कार्यक्रमको 1241औं श्रृङ्खलामा हामीले अप्थाल्मिक असिस्टेन्स कार्यक्रम तिलगंगा होल्डिङ्सको स्वामित्वमा गएपछि 10 वर्षदेखि कार्यरत शिक्षकलाई बिना सूचना निकालिएको विषयमा रिपोर्ट समेत प्रसारण गरेका थियौँ। श्रम ऐन 2049 को दफा 14 को उपदफा 1 मा स्वामित्व परिवर्तन भएमा पनि रोजगार सम्बन्ध भने कायमै रहने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि तिलगंगा होल्डिङ्सले कानुन विपरीत निकालेको भन्दै शिक्षकहरू आन्दोलित बनेका थिए। शिक्षकहरूको जायज मागको समर्थनमा विद्यार्थी पनि उभिएपछि कलेज व्यवस्थापनले सुरक्षा गार्डहरू प्रयोग गरेर विद्यार्थीलाई समेत केही समय बन्धक बनाएको थियो।
पनि जानकारी छैन। मलाई त झन् व्यक्तिगत रूपमा त मैले सुनेको पनि होइन, केही पनि होइन। म पढाउन हिजो आएको थिएँ, पढाउन आउँदाखेरि तेरो हाजिर छैन भन्ने कुरा भयो। म त गत 10 वर्षदेखि पढाइरहेको छु, मलाई केही पनि थाहा जानकारी नै।
हिजो पनि आयौँ, बस्यौँ, स्टुडेन्टहरू पनि थियो, हामी पनि बस्यौँ, गयौँ र आज पनि हामी यहीँ वार्ताको लागि म्यानेजमेन्ट टिमबाट कोही आउनु भएको छैन। स्टुडेन्टलाई जबरजस्ती उता लगेर चाहिँ स्टुडेन्टलाई अब उहाँहरूभन्दा राम्रो टिचर हामी ल्याएको छौँ अथवा के भन्नुहुन्छ, किनभने अब स्टुडेन्ट भनेको त काँचो माटो हो, उनीहरूलाई जसरी नै भुल्याउन सकिन्छ नि त। तर स्टुडेन्टको डिमान्ड भनेको हामीलाई पुरानै टिम चाहिन्छ, यही टिचरले पढाउनुपर्छ, हामी नयाँ टिचरसँग पढ्दैनौँ भनेर उनीहरूले आन्दोलनै गरिरहेछन्।
सामाजिक सुरक्षा कोषमा जान पाउनुपर्छ, अरू सबै स्टाफहरू छन् भन्दै गरेका थियौँ हामीले, तर उनीहरूले चाहिँ त्यही सामाजिक सुरक्षा कोषमा जानुपर्छ भनेपछि बल्ल तपाईँहरूलाई चाहिँ निकालियो भनेर हाजिर काटेको अवस्था हो कि रियालिटी चाहिँ त्यो हो।
नम्बर 3, नियम विपरीत डाक्टरहरू निजी कम्पनीमा पनि आबद्ध, संस्थाको दोधारे नीति। नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानको कर्मचारी सेवा शर्त विनियमावली 2075 परिच्छेद 8 को विनियम 53 को ग को 6 ले संस्थाका कार्य प्रकृति साथ मिल्दो प्रतिस्पर्धी रोजगारदाता साथ मिलेर काम गरेमा वा आफूले प्रतिस्पर्धी कार्य सञ्चालन गरेमा खराब आचरण भनी संस्थाको सेवाबाट बर्खास्त वा निष्कासन गर्न सकिने भनिएको छ। तर संस्थामा कार्यरत यी सबै डाक्टर अहिले निजी कम्पनीमा पनि आबद्ध भई काम गरिरहेका छन्। यी डाक्टरहरू तिलगंगा आँखा प्रतिष्ठानको सिस्टर अर्गनाइजेसन भनी प्रचार गरिएको तिलगंगा सिटिआई सेन्टर प्राइभेट लिमिटेडमा पनि काम गरिरहेका छन्। प्रतिष्ठानमा कार्यरत डाक्टरहरू तिलगंगा सिटिआई सेन्टरमा पनि आबद्ध भई काम गर्ने गरेको यो प्रमाण हेर्नुहोस्। तिलगंगा सिटिआई सेन्टर पनि प्राइभेट कम्पनी हो। चुचेपाटीमा रहेको तिलगंगा सिटिआई सेन्टर वैधानिक रूपमा नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानसँग आबद्ध भएको कम्पनी होइन। तर पनि संस्थामा कार्यरत डाक्टरहरू यही सेन्टरमा पनि कार्यरत छन्, जबकि यसअघि विभिन्न क्लिनिकमा आबद्ध भएको भन्दै संस्थाले 8 जना अनुभवी डाक्टरलाई बर्खास्त नै गरेको थियो। Doctor Suman Shamsher Thapa, doctor Rohit Saiju, doctor Kishore Pradhan, doctor Ben Limbu, doctor Sanyam Bajmai, doctor Shashwat, doctor Yojita Raj Bhandari र डाक्टर सङ्गीता शर्मा बर्खास्तीमा परेका थिए। नम्बर 4, कर्मचारी आन्दोलित सेवा सुविधादेखि प्रतिष्ठानमा निजीकरण र व्यापारीकरणको खेल बन्द गर्नुपर्ने सम्मको माग। नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानमा 2066 सालदेखि क्रियाशील रहेको नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन आन्दोलित छ। युनियनले 2080 मङ्सिर 29मा 39 सूत्रीय माग राखेर बुझाएको पत्र उप अझै सुनवाई भएको छैन। श्रम तथा रोजगार कार्यालय, स्वास्थ्य कार्यालय, 8 नम्बर वडा कार्यालय, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, समाज कल्याण परिषद, श्रम तथा रोजगार विभाग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन केन्द्रीय कमिटी, नेपाल ट्रेड युनियन महासंघ र सूचना पार्टी, नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानलाई बोधार्थ राखेर युनियनले बुझाएको पत्रमा कर्मचारीको सेवा सुविधा, हकित र अधिकारका विषयदेखि नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानको गरिमा विपरीत निजीकरण र व्यापारीकरणको खेल बन्द गर्न समेत माग गरिएको छ। पत्रको बुँदा नम्बर 4 मा भनिएको छ, तिलगंगा होल्डिङ्स प्राइभेट लिमिटेड र नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानबीच रहेको कानुनी तथा संगठनात्मक सम्बन्ध यसले अङ्गीकार गर्ने नीति नियम आदिबारे स्पष्ट पारियोस् र नेपाल आँखा कार्यक्रमबाट सञ्चालनमा आइरहेका कारोबारहरू नेपाल आँखा कार्यक्रमबाट नै सम्भव भएकाले तिलगंगा होल्डिङ्स प्राइभेट लिमिटेडमा लाने तथा लान उन्मुख काम तत्काल बन्द गरियोस्। त्यस्तै बुँदा नम्बर 8 मा भनिएको छ, नेपाल आँखा कार्यक्रम तिलगंगा प्रतिष्ठानको अन्तर्राष्ट्रिय छवि तथा विशिष्टीकृत सेवालाई अझ परिष्कृत गर्दै यसै संस्थाभित्र नै आँखाको विशिष्टीकृत सेवा उपलब्ध गराउने र संस्थाको आय बढाउन अधिकतम प्रयास गरियोस् र यसका मुहानहरू सुकाउँदै कर्मचारीलाई झुटा आश्वासन देखाई विभिन्न जालझेल षड्यन्त्र गरी संस्थाको ख्यातिलाई कौडीको भाउमा अन्त बुझाई संस्थालाई सुकाउने कार्य तत्काल बन्द गरियोस्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ तिलगंगा आँखा प्रतिष्ठानका मानव संसाधन व्यवस्थापक मुकेश सिंहलाई। मुकेश सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद, नमस्कार।
अब यति ठुलो एउटा गरिमा बोकेको संस्थामाथि केही प्रश्नहरू उठेका छन्, ती प्रश्नहरूको जवाफ तपाईँले छोटोमा सठिक रूपमा दिनुहुनेछ र उठेका प्रश्नहरूको चाहिँ स्पष्ट रूपमा हुने गरी तपाईँले जवाफ दिनुहुनेछ भन्ने किसिमको अपेक्षा मैले गरेको छु। सबैभन्दा पहिले मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँहरूको संस्था आवरणमा हेर्दा चाहिँ नि यो नाफा नबाँड्ने सामाजिक संस्था जस्तो, तर भित्रभित्रै आफै होल्डिङ कम्पनी खडा गरेर उसैलाई व्यापार जिम्मा लगाएर काम गरिरहेको जस्तो देखियो, यस्तो गर्नुको रहस्य के हो सर?
सबभन्दा पहिलो कुरा त मलाई बडो दुःख लागेको छ, यो तथ्याङ्कको सट्टा हामीले बढी मिथ्याङ्कमा जोड दियौँ।
हजुर
र एउटा कुरा बुझ्न पर्ने कुरा के छ भने तिलगङ्गा आँखा प्रतिष्ठान नेपाल आँखा कार्यक्रमकै एउटा इम्प्लिमेन्टिङ बडी हो। यो तपाईँले भने जस्तो नन प्रफिट अर्गनाइजेसन हो। सँगसँगै तपाईँलाई थाहा होला यो नेपाल आँखा कार्यक्रमले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ।
हजुर
एउटा क्लिनिकल कार्यक्रम मात्र होइन कि यसको आफ्नै इन्ट्राअकुलर लेन्स छ, जुन लेन्सले नेपालमा वर्षेनी 4 लाखभन्दा बढी उत्पादन गरेको छ। र आजभन्दा यो भनौँ 1994 जति बेला यो लेन्सको मूल्य $200 पर्थ्यो, यो यसले उत्पादन गरेको कारणले $4मा आम नेपाली जनतालाई उपलब्ध गराउने अवस्था भएको छ।
हजुर
त्यस्तै I bank छ, जसले एउटा कर्नियल ब्लाइन्डनेसको एउटा भनौँ त्यसको उपचारको लागि त्यसले कर्नियल टिस्युहरू आई ब्याङ्कमा प्रिजर्भ गर्छ, प्रोसेस गर्छ र प्रोभाइड गर्छ। यसका विभिन्न मैले के भन्न खोजेँ भने यसको मल्टी डाइनामिक र डाइमेन्सनहरू छ। एउटा रिसर्च डिपार्टमेन्ट यसको छुट्टै छ।
ठिक छ, त्यो त छ, त्यो स्पष्ट बुझिएको छ।
म तपाईँको कुरामा आएँ, म तपाईँको कुरामा आउँदैछु।
त्यसबारे
एकाडेमिक एन्ड ट्रेनिङ डिपार्टमेन्ट छ
मेरो प्रश्न के हो भने यो संस्थाबाट सर, मुकेश सर, संस्थाबाट सञ्चालनमा आइरहेका जति पनि नाफामूलक कार्यक्रमहरू छन्, तपाईँले जे जति उल्लेख गर्नुभयो त्यो सबै चाहिँ एउटा निजी कम्पनीको गोजीमा सार्नुपर्ने बाध्यता के थियो, यसबारे बताउनुहोस् न।
र यसलाई म भन्दैछु मैले ठ्याक्कै यो तपाईँको कल सुन्नुभन्दा केही बेर अगाडि मैले होल्डमा बस्दाखेरि पनि तपाईँले भनौँ प्रसारण गरिरहेको कुराहरू सुने र तपाईँले जसरी गैर नाफामूलक संस्था भन्नुभयो, विशुद्ध गैर नाफामूलक संस्था हो र यसको केही जस्तो म्यानुफ्याक्चरिङ पनि छ।
हजुर
मैले भने ल्याबको कुराहरू छन् जुन हामीले प्रोडक्सन गर्छौँ, हामी यसलाई नेपालमा र नेपालबाट आवश्यकता भनौँ यसको आवश्यकता परिपूर्ति भइसकेपछि विदेशका विभिन्न मुलुकहरूमा हामीले बिक्री पनि गर्छौँ।
हजुर
र यसरी बिक्री गर्छौँ भनेपछि त्यो म्यानुफ्याक्चरिङका कुराहरू, सेलका कुराहरू जस्तो चस्मा, औषधि, यी सब सेलका कुराहरूलाई व्यवस्थित गर्नलाई हामीले तपाईँले भने जस्तै तपाईँले भनेको तिलगङ्गा होल्डिङ्स प्रणाली छ, तर त्यो तिलगङ्गा होल्डिङ्स प्रणालीको अरू कुराहरू भन्दै जाँदाखेरि तपाईँले प्रस्तावनाको बारेमा भनिदिएको भए अझ राम्रो हुन्थ्यो।
हजुर
प्रस्तावनामा प्रष्ट रूपमा के लेखेको छ भने यो गैर नाफामूलक संस्था हो र यसले कुनै पनि डिस्ट्रिब्युसन, यसको मुनाफा कुनै पनि वितरण नगर्ने कम्पनीको रूपमा दर्ता भएको छ। र प्रस्तावनामै के लेखिएको छ भने यसको जति मुनाफा आर्जन हुन्छ त्यो नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानमा जाने र तिलगङ्गा आँखा प्रतिष्ठानमा जाने भएकोले कुनै व्यक्तिमा जाने अवस्थै रहेन यसको। र त्यस्तो अवस्थामा यो कसरी प्राइभेट होला, आफै एउटा हामी सोचौँ, यो हुनै नसक्ने कुरालाई
भगै त प्राइभेट कम्पनी भनेर दर्ता भएको छ सर, स्पष्ट रूपमा त्यो प्रमाण पनि हामीले देखायौँ। प्राइभेट कम्पनी भनेर दर्ता भइसके पछाडि यसमाथि प्रश्न उठ्नु स्वाभाविक हो जस्तो पनि लाग्छ।
होइन। तर
र एउटा यससँगै जोडिएको अर्को प्रश्न के पनि उब्जिएको छ भने प्रतिष्ठानबाट नाफा लिन नमिल्ने भएका कारणले होल्डिङ कम्पनी खोलेर त्यसमार्फत नाफा बटुल्ने उपाय अपनाइएको हो कि यो यसो गरी गर्नुको कारण त्यही हो कि भनेर भनिएको छ, के हो स्पष्ट पार्नुहोस्।
त्यो प्रस्तावनामै के लेखिएको छ भने सुन्नुहोस् न, प्रस्तावनामै बोल्ड अक्षरमा लेखिएको छ जति मुनाफा आर्जन हुन्छ त्यो नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानमा जाने भनेर लेखिएको छ।
हजुर
यो त्यो कम्पनीको कुनै पनि व्यक्तिले त्यसको मुनाफा डिस्ट्रिब्युसन गर्ने कुनै आधार पनि हुन्न, कुनै ठाउँ पनि छैन। त्यो दर्ता हुँदै त्यो प्रष्ट लेखिएको छ।
हजुर
त्यसकारण त्यसमा हामीले शङ्का गर्नुपर्ने कुनै आवश्यक छैन। अब यो प्रायोजित रूपले कतैबाट केही आयो भने त्यसमा मेरो भन्नु केही छैन। यसको अस्ति पनि तपाईँले, आज पनि केही क्लिपहरू मैले हेरेँ, अस्ति पनि मैले नै बोल्ने मौका पाएको थिएँ।
हजुर
म तपाईँसँग फेरि पनि के अनुरोध गर्छु भने जसरी अस्ति तपाईँहरूले विद्यार्थीहरूको स्टेटमेन्ट लिनुभयो त्यसरी नै त्यहाँ हामी व्यवस्थापकहरू बसेका थियौँ, हामीहरूसँग तपाईँले सोधिदिनु भएको भए हामी अझ प्रष्ट रूपमा भन्न सक्थ्यौँ।
सर, तपाईँहरूलाई सोधेका थियौँ, तपाईँहरू मिटिङमा हुनुहुन्थ्यो भनेर भनियो, त्यस पछाडि हामीले फोन गरेर तपाईँको लामो अन्तर्वार्ता कुराकानी पनि संवाद पनि हामीले कार्यक्रममा समावेश गरेका छौँ नि सर।
होइन, त्यो दिन पनि त्यसपछिका घटनाक्रमहरू र तपाईँले फेरि पनि शिक्षकको नाम लिँदै हुनुहुन्छ, मैले बाध्य भएर फेरि पनि दोहोऱ्याउनु पर्ने हुन्छ के यो त्रिभुवन विश्वविद्यालयमा कार्यरत थाई टिचर अनि त्रिभुवन शिक्षा भनौँ त्रिवि आयोगबाट एउटा परीक्षा पास गरेर थायी शिक्षकको रूपमा दरिएको व्यक्तिलाई हामीले फेरि अर्कै श्रम ऐनअनुसार नियुक्ति दिनुपर्ने हो, यो कुनै ठाउँमा लेखिएको छ र?
तपाईँहरूलाई बोल्न दिएन भन्ने आपत्ति हो, बोल्न दिएका छौँ। हजुर सर सुन्नुहोस्, म त्यसमा आउँछु, तर अब यहाँ तपाईँको शुल्कको सम्बन्धमा पनि केही प्रश्नहरू उब्जिएको अवस्था छ। जस्तो सिटिभिटीले अप्थाल्मिक असिस्टेन्ट कार्यक्रम सञ्चालन गर्न दिएको बेला जुन स्वीकृति पत्र थियो, त्यो स्वीकृति पत्रको 40 नम्बर बुँदामा के लेखिएको छ भने विद्यार्थीहरूसँग लिने प्रशिक्षण शुल्क निजी संस्थाको भन्दा कम्तीमा 30% कम लिनुपर्नेछ भनेर भनिएको छ। तर तपाईँहरूले विद्यार्थीलाई यस्तो छुट किन दिनु भएन भन्नुहोस् त?
बिल्कुलै छुट दिएको छ। त्यो को को विद्यार्थीलाई दिएको छ त्यो सम्पूर्ण डाटा हामीसँग छ।
हजुर,
तर म तपाईँलाई के पनि अनुरोध गर्छु भने अब तपाईँलाई कुन पक्षले कसरी त्यो त्यहाँ तपाईँको हातमा पुग्यो त्यो ठिकै छ होइन, तर हाम्रो कुरा पनि सुनिदिनुहोस्।
रसिदसहित देखाएका छौँ, रसिदसहित देखाएका छौँ।
हाम्रो कुरा पनि सुन्नलाई तपाईँलाई मैले के अनुरोध गर्छु भने तपाईँ हाम्रै उमा प्रत्यक्ष रूपले आउनुहोस्, हामी सम्पूर्ण डाटाहरू तपाईँहरूलाई उपलब्ध गराउन तयार छौँ।
हजुर,
सिटिभिटीमा प्रत्येक वर्ष हामीले हरेक तथ्यहरू हरेक जानकारी गराएका छौँ। हाम्रो हरेक आर्थिक वर्षको अपडेटेड हामीले त्यो आय व्ययको हामीसँग रेकर्ड र अडिट रेकर्डहरू छ। त्यसकारण त्यसमा कुनै पनि किसिमले मिथ्याङ्कलाई हामीले तपाईँको लोकप्रिय एउटा माध्यमबाट यो एउटा भ्रमित गर्ने काम चाहिँ बिल्कुलै नहोस् भन्ने मैले अनुरोध पनि गर्न चाहेँ।
त्यो भ्रमित गरेका छैनौँ, हामीले विद्यार्थीले बुझाएको शुल्कको रसिद पनि देखाएका छौँ।
र
तपाईँहरूले कति प्रतिशत छुट दिनुभयो ल भन्नुहोस् त? कम्तीमा 30% दिनु भनेर भनिएको छ, तपाईँहरूले 100% शुल्क असुल्नु भएको कुरा आएको छ।
हामीले सिटिभिटीबाट तोकिएको अक्षरश हामीले पालना गरेका छौँ। तर मलाई बोल्ने, मलाई पनि देखाउने मौका चाहिँ तपाईँले दिनपर्छ, किनभने अब तपाईँले बोल्दै गर्दाखेरि ठ्याक्कै मैले अहिले फोनमै सबै तथ्य त तपाईँलाई देखाउन सक्दिनँ।
ठिक छ, त्यो तपाईँले प्रमाण दिनुभयो भने त हामी जस्ताको त्यस्तै राख्छौँ, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन सर।
तपाईँले समय दिनुभयो, हामी एकदम स्वागत पनि गर्छौँ र प्रष्ट रूपमा देखाउँछौँ।
तपाईँले प्रमाण दिनुभयो भने जस्ताको त्यस्तै राख्छौँ, तर हामीलाई जानकारी प्राप्त भएअनुसार र केही रसिदहरू प्राप्त भएअनुसार त्यस आधारमा हेर्ने हो भने 2072 सालदेखि हालसम्म कलेजले 3,69,08,800 रुपैयाँ शुल्क अवैध रूपमा असुली गरेको देखिन्छ सर।
र 3 करोड होइन, 3 रुपियाँ पनि असुली गरिएको छैन। र एउटा कुरा म फेरि जोड दिएर भन्छु, यो तिलगङ्गा होल्डिङ्स प्रणालीको बारेमा जुन भ्रम सिर्जना गर्ने किसिमको काम भयो त्यो बिल्कुल होइन। यसको प्रस्तावनामा प्रष्ट रूपमा लेखिएको छ गैर नाफामूलक र यसले
सर होल्डिङको विषय सकियो सर, होल्डिङको विषय सकियो, हामी शुल्कको विषयमा आइरहेका छौँ, होल्डिङको विषय सकियो।
होइन, म त्यसैबाट जोड्छु।
हजुर
र यसबाट आर्जन भएका मुनाफाका जति पनि उहरू छन्, हामी सीमान्तकृत वर्गमा जो पे गर्न सक्दैनन् एउटा निम्न आय स्तरकालाई हामी निःशुल्क विभिन्न चिकित्सा सर्जरीका दूर दराज ग्रामीण भूभागमा, अहिले मनाङको जाडोमा, मुस्ताङको कठ्याङ्ग्रिँदो जाडोमा हाम्रो टिम बसेर त्यहाँ विभिन्न कामहरू गरिरहेछ। त्यहाँ मात्र होइन, रोल्पामा, हाम्रो दोलखामा, रामेछापमा विभिन्न दूर दराजमा हामीले सेवा पुर्याइरहेछौँ। त्यो मुनाफालाई हामीले त्यसरी त्यता
ठिक छ सर, त्यसका लागि तपाईँहरूलाई धन्यवाद छ। तर यति ठुलो गरिमा बोकेको प्रतिष्ठा कमाएको संस्थामाथि प्रश्न उठेपछि यसको जवाब त तपाईँले दिनुपर्छ नि, त्यो प्रश्नमा केन्द्रित हौँ न सर।
होइन, हामी जवाब दिन्छौँ। मैले अहिले पनि गुनासो गरेँ, अस्ति तपाईँले जसरी एउटा कुरा सुन्नुभयो त्यसपछि हामीसँग सुनिदिनु भएको भए अझ तपाईँलाई प्रश्न हुन्थ्यो।
सर तपाईँको भनाइ राखेको होइन कार्यक्रममा, तपाईँलाई सोधेको होइन।
होइन, राख्नुभयो, तर मेरो त रेकर्डेड थियो त्यो, त्यति मैले के भन्नुभयो त्यो पछि मैले थाहा पाएँ होइन।
अनि हजुर
तर त्यो दिन साँच्चै भन्यो भने म रातभर सुत्न सकिनँ र हाम्रा कतिपय शुभचिन्तकहरू।
ठिक छ, तपाईँलाई प्रत्यक्ष भेटेरै पनि राखौँला सर, केही कुरा छैन, तपाईँका प्रमाण पनि लिउला। पोइन्टमा आउँ सर, मेरो प्रश्नको जवाब दिनुहोस्, पोइन्टमा जे हो त्यही प्रश्नको जवाब दिनुहोस्।
ल भनौँ सर,
अब यो अलिकति तपाईँसँग यो कर्मचारीको सन्दर्भ पनि जोडिहालौँ है। जस्तो अब संस्थाको कर्मचारी सेवा शर्त विनियमावली 2075ले चाहिँ नि संस्थाको कार्य प्रकृतिसँग मिल्दो प्रतिस्पर्धी अन्य रोजगारदातासँग मिलेर काम गरेमा वा आफूले चाहिँ प्रतिस्पर्धी कार्य सञ्चालन गरेमा खराब आचरण भनी संस्थाको सेवाबाट बर्खास्त वा निष्कासन गर्न सकिनेछ भनेर स्पष्ट रूपमा भनेको स्थिति रहेछ। तर संस्थामा आबद्ध सबैजसो डाक्टरहरू अर्को प्राइभेट कम्पनीमा पनि कार्यरत रहेको भेटियो सर, यसो गर्न मिल्ने हो र?
त्यो हामीले एमओयु गरेका छौँ, त्यो एउटा लिगल, हामीले लिगल राइटकै आधारमा हामीले त्यो गरेका छौँ र त्यो हाम्रो त्यसमा कुनै पनि हामीले गलत गरेका छैनौँ।
हजुर, अनि 8 जना डाक्टरलाई चाहिँ यसरी विभिन्न निजी क्लिनिकमा काम गरेको भनेर यसअघि तपाईँहरूले बर्खास्त गर्नुभएको होइन त, यही कर्मचारी विनियमावलीमा टेकेर सर?
होइन, हामीले त्यहाँ सशर्त एमओयु गरेर त्यहाँ हामीले हाम्रो एचआर त्यहाँको क्वालिटी मेन्टेन गर्नलाई हामीले एचआर पठाएका छौँ। त्यस बापत संस्थालाई हामी उहाँहरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ र यो संस्थाकै हितमा गरिएको छ।
अनि पहिले चाहिँ तपाईँको कर्मचारी विनियमावलीलाई टेकेर 8 जना डाक्टरहरूलाई तपाईँहरूले निकाल्ने, जो अनुभवी डाक्टर छन् उनीहरूलाई निकाल्ने, अनि अहिलेका डाक्टरहरूको हकमा चाहिँ नि यस्तो छुट दिने प्रश्न त उठ्यो नि सर।
होइन, संस्थाले आवश्यकता अनुसार एमओयु गरेर गरेको छ, त्यसमा अब कुनै पनि अन्यथा भएको छैन।
भनेपछि यो कर्मचारी विनियमावली 2075ले जेसुकै भनोस् मतलब छैन, तपाईँहरूको आन्तरिक सहमतिमा भयो, यही हो।
होइन, त्यो हाम्रो विनियमावली अनुरूप नै गरिएको छ, संस्थाको हितमै गरिएको छ। त्यो
विनियमावली अनुसार त कसरी भयो त सर? मैले तपाईँलाई भने जे कुरा त्यहाँ भनिएको छ, अन्य रोजगारदाता प्रतिस्पर्धी कम्पनी अथवा कुनै पनि संस्थामा चाहिँ काम गर्न पाइने छैन, यदि गरेको देखिएमा त्यसलाई गलत आचरण भनेर चाहिँ बर्खास्त गरिनेछ भनेर स्पष्टमा भनेको छ नि सर। अहिले तपाईँहरूका सबैजसो डाक्टरहरू अन्य कम्पनीमा काम गरिरहेका छन्।
अन्य कम्पनीमा होइन, त्योसँग संस्थाले एमओयु गरेर संस्थाले आफ्नो ह्युमन रिसोर्स स्पेसलिस्टहरू पठाएको अवस्था हो। त्यो कुनै पनि नियम विपरीत गरिएको अवस्था चाहिँ छैन।
अनि तपाईँहरूको यो संस्थाले चाहिँ नि हामीलाई पीडित बनाउनुसम्म बनायो भन्छन् अधिकांश कर्मचारीहरू, हामीले धेरैको गुनासो सुनेका छौँ। अनि कर्मचारी स्वास्थ्यकर्मीको चाहिँ एउटा युनियन पनि रहेछ, अनि 39 सूत्रीय माग राखेर तपाईँहरूलाई पत्र पनि बुझाएको रहेछ। खास गरी सेवा सुविधाको हक हितको कुरा, अधिकारका विषयदेखि संस्थाको गरिमा विपरीत तपाईँहरूले निजीकरण र व्यापारीकरणको खेल जुन गर्नुभएको छ यो बन्द गर्न भनेर माग पनि गरिएको रहेछ। ती माग उप चाहिँ तपाईँहरूले कुनै सुनवाई गर्नुभएको छैन, किन होला सर?
होइन, युनियनसँग त युनियन भनेको कुनै संस्था बाहिरको होइन, उहाँ हामी संस्थाभित्रकै एउटै छाता मुनिका हामी हौँ र हाम्रो निरन्तर संवाद भइरहेको छ।
हो हजुर
आज हामी सोमबारमा छौँ र अस्ति बुधबार मात्र हाम्रो श्रम विभागमा हाम्रो छलफल पनि भयो। छलफलको प्रक्रियामै छ र छलफलको प्रक्रियाबाट यो समाधान पनि हुन्छ।
सर, सुन्नुहोस् न, लामो समय भयो 2080 मङ्सिरतिर उहाँहरूले पत्र बुझाउनु भएको छ।
अब कुनै अलि
अनि उहाँहरूको मात्र कुरा होइन, केही अन्य कर्मचारीहरू मुद्दा मामिला गर्नुपर्ने बाध्यतामा पनि छन्। यति प्रतिष्ठित संस्थामा कर्मचारीहरू नै पीडित बन्नुपर्ने विषय तपाईँहरूलाई सामान्य लागिरहेको हो सर?
होइन, अब यसमा थोरै मैले अब भनि नै हालौँ। तपाईँले यति कुरा भनिसक्नु भएपछि उहाँको एक नम्बर माग बुँदामा उहाँले तलब वृद्धिको कुरा राख्नु भएको छ, जुन अस्ति हामीले निजामती सेवा दिवसमै हाम्रो कार्यकारी राष्ट्र प्रमुख भनौँ प्रधानमन्त्रीज्यूबाटै भएको वक्तव्य पनि सुन्यौँ।
हजुर
देशको आर्थिक अवस्था, मुद्रास्फीति, विभिन्न कारणहरू ती सबले गर्दाखेरि ठ्याक्कै उहाँहरूले भने जस्तो हामीले तलब बढाउन सक्ने अवस्था संस्थाको होला नहोला, यी सबै कुराहरूमा छलफल भइरहेको छ र उहाँहरूले अब त्यसैमा हामी केन्द्रित छौँ। एक नम्बरमा भनौँ यो तलब वृद्धि गर्ने कुरामा अब संस्थाको पनि केही अहिलेको वर्तमान एउटा हाम्रो जुन ठाउँसम्म हामी अगाडि बढ्न सक्छौँ वा वृद्धि गर्न सक्छौँ त्यो राखिसकेको अवस्था छ र यसमा पनि कुनै मिलन बिन्दुमा पुगेर यो टुङ्गेलाई, यो टुङ्गिएपछि अन्य बुँदाहरूमा हाम्रो खासै असहमति वा भनौँ एक किसिमले हामी सहमतिमै जाने कुरा छ र कतिपय कुराहरूमा हामी अनौपचारिक रूपले सहमत भइसकेको अवस्था पनि छ। त्यसकारण त्यो टुङ्गिन्छ, हामी सकारात्मक छौँ।
ठिक छ, म तपाईँलाई पहिले हामीले गरेको संवादको स्मरण गराउँछु है सर। तपाईँले दिनुभएको जवाफ त्यति बेला कमिटमेन्ट के गर्नुभएको थियो भने हामीले शिक्षकहरूको विषय उजागर गरेका थियौँ, उहाँहरूलाई चाहिँ भोलि नै बोलाउँछौँ, वार्ता गर्छौँ भनेर भन्नुभएको थियो। त्यस पछाडि यो विषय उठिसकेपछि उहाँहरूले हाजिर गराइपाउँ भनेर निवेदन पनि दिनुभएको छ। त्यति गर्दा पनि तपाईँहरूले वास्ता गर्नुभएको छैन नि सर, किन होला?
तपाईँलाई मैले फेरि पनि अनुरोध गर्ने, त्रिभुवन विश्वविद्यालयका थाई टिचर, विभिन्न सरकारी कलेजका थाई टिचर, उहाँलाई श्रम ऐन लागू हुन्छ कि शिक्षा ऐन लागू हुन्छ?
हजुर
उहाँले अब यहाँ हामी कहाँ हप्ताको 3 घन्टा वा 4 घन्टा पढाउँदाखेरि अब त्यति बेला त सेल्फ डिक्लेरेसन हुन्छ, स्वघोषणा गरेको आधारमा हामीले विश्वास गऱ्यौँ, उहाँहरू आउनुभयो।
हजुर।
जति बेला यो निवेदन दिने हामीले एउटा उहाँहरूसँग निवेदन दिनु पर्यो भन्ने एउटा रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यसपछि उहाँहरूले निवेदन दिन चाहनु भएन।
अनि तपाईँहरूले विज्ञापन नै नगरिकन, सार्वजनिक रूपमा विज्ञापन नै नगरिकन चाहिँ नि अरू अन्य नयाँ शिक्षकहरू भर्ना गर्न पाउनुहुन्छ त? यो चाहिँ विधि सम्मत भयो?
होइन, हामीले जे अहिलेको तपाईँले भनेअनुसार त्यति बेला पनि हामीले विज्ञापन गरेरै गरेका थियौँ,
कहाँ विज्ञापन गर्नुभएको छ सर?
हामीले गरेका थियौँ नि। आज भन्दा पहिले पनि हामीले विज्ञापन गरेका थियौँ, अहिले पनि हामीले भर्ना गर्नुपर्ने अवस्था आयो भनेर हामीले विज्ञापन गरेका थियौँ र पो उहाँले निवेदन दिन अस्वीकार गर्नुभयो। मैले यसमा के मात्र जोड्न खोजेँ भने सरलाई भन्न खोजेँ, त्यो उहाँहरू अब विभिन्न निकायमा अब सरकारी शिक्षकको रूपमा हुनुहुन्छ अनि अघिदेखि बारम्बार त्यो श्रम ऐनको यति दफा भनेर भन्दै गर्दाखेरि श्रम ऐनको दफाले अन्य सरकारी कर्मचारीलाई फेरि पार्ट टाइम जागिर खान दिन्छ कि दिँदैन त्यो पनि हेर्न पर्ने हुन्छ हामीले।
हस्, यो विषयको खोजी गर्छु सर। हजुर हस्, ठिक छ, यस विषयको खोजी गर्छौँ। तपाईँहरूले विज्ञापन कहाँ गर्नुभएको छ त्यो प्रमाण पनि हामीलाई दिनुहोला र तपाईँहरूमाथि उब्जिएका प्रश्नहरू उप त्यसलाई डिफेन्ड गर्ने तपाईँहरूको प्रमाण के के छ त्यो पनि हामीलाई उपलब्ध गराउनु होला। हामी तपाईँलाई पक्कै भेट्नेछौँ। समय र संवादका लागि धन्यवाद सर, निकै लामो भयो।
एकदमै एकदम। र तपाईँलाई स्वागत पनि छ, एकपल्ट आइदिनुहोस्, हामी प्रष्ट रूपमा सबै कुरा भन्छौँ तपाईँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू, यस विषयमा हामी फेरि पनि फलोअप गर्छौँ। यसअघि पनि हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ र विभिन्न प्रश्नहरू उठेपछि त्यो विषयको जवाफ हामीले खास गरी प्रतिष्ठानका एचआरसँग लिएका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, रासोपा सभापति रवि लामिछाने र उनकी पत्नीको खातामा करोडौं रुपैयाँ रहेको, केही वर्ष यता ठूलो रकमको कारोबार रहेको प्रहरी अनुसन्धानका क्रममा भेटिएको भनेर समाचार सार्वजनिक भएका छन्। तर सभापति लामिछानेकी पत्नीले भनेकी छन्, 4 करोडमा किनेको घरको किस्ता अझै तिरिरहेको छु, मसँग यति धेरै पैसा कसरी हुन्छ? सञ्चार माध्यमहरूमा आएका खबरहरूले भ्रम छरेको दावी रवि र निकिता दुवैको छ। रविले मङ्गलबार इजलासमै आफ्नो बारे अफवाह फैलाइएको दावी गरे। केही दिनमै सरकारी वकिलको कार्यालय कास्कीले अदालतमा मुद्दा अभियोजन गर्दैछ। रवि विरुद्ध प्रहरीले जुटाएका प्रमाण चाहिँ के के हुन्, यो कुराको खुलासा चाँडै नै हुनेछ। हामीले यसबारे सोद्धा प्रहरी, सरकारी वकिलको कार्यालय कसैले पनि बोल्न मानेका छैनन्। तर प्रहरीको अनुसन्धान प्रतिवेदन नै बाहिर लिक भए झैँ विषयहरू आइ पनि रहेका छन्। हालसम्मको तथ्यले के भन्छ त, हेरौँ यो विशेष रिपोर्ट।
कास्की प्रहरीले 84 दिन लगाएर तयार पारेको सूर्यदर्शन सहकारीको अनुसन्धान प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि हुने ठोस प्रमाण फेला नपारेको देखिएको छ। कास्की प्रहरीले लामिछानेको संलग्नताबारे सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदनसँग मिल्दोजुल्दो प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा बुझाएको छ। प्रहरी प्रतिवेदनमा विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम गएको र कम्पनी सञ्चालकका हैसियतले रवि लामिछानेले हस्ताक्षर गरेका चेक मार्फत सहकारीको किस्ता तिरिएको उल्लेख छ। चेकमा भएको हस्ताक्षर विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा लामिछानेकै भएको देखिन आएको उल्लेख छ। यसअघि सभापति सूर्य थापा रहेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले पनि सहकारी रकम अपचलनमा रवि लामिछानेको गोर्खा मिडियामा गएको गैरकानुनी रकम खर्च गरेका कारण लामिछानेलाई कारबाहीको सिफारिस गरिएको थियो। अर्थात् गैरकानुनी तरिकाले गोर्खा मिडियामा गएको रकम लामिछानेले खर्च गरेको कुरा नै प्रहरी अनुसन्धानमा पनि देखिएको छ। यद्यपि प्रहरीले सहकारी ठगी मात्रै नभएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कार्य गरेका कारण लामिछानेलाई तीनवटै मुद्दामा कारबाही गर्नुपर्ने राय दिएको छ। यसबाहेक लामिछानेले सहकारीकै रकमबाट अन्य स्थानमा कारोबार गरेको लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खातामा पछिल्लो केही वर्ष अस्वाभाविक कारोबार भएको पनि प्रतिवेदनमा उल्लेख छ। तर के कति कारोबार भएको भन्ने विषयमा कास्की प्रहरीका अधिकारी र जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूले बताउन चाहेनन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गरिरहेको कास्की प्रहरीले सोमबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये मुख्य अभियुक्त जीबी राई लगायतका 37 जना प्रतिवादी, उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो मागदाबी गर्नुपर्ने प्रहरीको राय छ। अझै अनुसन्धान जारी भएका कारण बिगो मागदाबी हेरफेर हुन सक्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयले कसरी अभियोजन गर्ला चासोको विषय बनेको छ। सोमबार प्रहरी प्रतिवेदन पुगेपछि सरकारी वकिलको कार्यालय कास्कीले त्यसमाथि अध्ययन गरिरहेको छ। जिल्लाका न्यायाधिवक्ताहरू प्रतिवेदन अध्ययन, प्राप्त प्रमाणको विश्लेषण र अभियोग पत्र लेखनको तयारी गरिरहेका छन्। मंगलबारको अध्ययनपछि सहकारी ठगी मात्रै नभएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। मंगलबार म्याद थपका लागि लामिछाने सहित अन्य अभियुक्तलाई अदालतमा उपस्थित गराइएको थियो। अदालतले उनीहरूलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जीबी राई मुख्य योजनाकार रहेको सूर्यदर्शन ठगी प्रकरणमा यसअघि नै प्रहरीले अनुसन्धान गरेको थियो। 2080 असोज 18मा 19 जनालाई प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर भएको थियो। त्यसक्रममा लामिछानेलाई सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो। तर अहिले भने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्ने तयारी छ। निकिताको आरोप मिडिया ट्रायल भयो, सहकारी ठगलाई कुनै पनि हालतमा नछोड्ने सूर्य थापाको भनाई। सहकारी ठगीमा लामिछाने मात्रै होइन, उनकी पत्नी निकिता पौडेल समेत तानिन सक्ने समाचार प्रकाशित भएपछि उनले अनुसन्धानको विषयमा मिडिया ट्रायल गर्न खोजिएको आरोप लगाएकी छिन्। मंगलबार सामाजिक सञ्जालमा पौडेलले लेखेको विवरण यस्तो छ। अनुसन्धानमा रहेको विषयमा मिडिया ट्रायल भएको छ। कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछाडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेको छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्नेमाथि दया लागेर आउँछ।
खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुखदर्शक बनेकोमा झनै आश्चर्यमा छु। निकिताले बाहिर सार्वजनिक भए झैँ आफूसँग ठूलो रकम नभएको र 4 करोडमा किनेको घरको अहिलेसम्म किस्ता तिरिरहेको उल्लेख गरेकी छिन्। यता सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले लामिछाने लक्षित टिप्पणी गर्दै सहकारी ठगहरूलाई आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा ल्याउने बताएका छन्।
कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि, जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्य बोधको अनुभूति यो प्रतिवेदनले गरेको छ।
केही दिन अघि अदालतमा लामिछानेले सूर्य थापाकै स्क्रिप्टमा आफूमाथि छायाङ्कन भइरहेको आरोप लगाएका थिए।
दर्शकहरू, रवि लामिछानेको सहकारी प्रकरण बारेको फलोअप रिपोर्ट, अहिलेसम्म घटनाक्रमहरू के के विषय विकसित भए भन्ने सन्दर्भको अपडेट सहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ। आज इजलासमा रविले पनि केही कुरा राखेका थिए, जस्तो कि मलाई थुनेर के प्रमाण भेटियो भन्ने जान्न सकेको छैन, म यतिका दिन त हिरासतमा बसिसकेँ, अनुसन्धानलाई सघाइसकेँ, यसलाई नथुनेको भए यो प्रमाण नष्ट हुन्थ्यो, यो चाहिँ कागज पाइँदैन थियो, पक्राउ गरेर जोखिमबाट बच्यो भन्ने कुरा चाहिँ के छ भनेर मैले पटक पटक सोधेँ, जवाफ आजसम्म पाएको छैन। यसलाई समाएका कारण हामीले यो जोगायौँ, अनुसन्धानमा यस्तो प्रमाण भेट्टायो भन्ने एउटा चिज देखाइदिए म सन्तुष्ट हुने थिएँ श्रीमान भन्दै प्रश्न गरेका थिए। र रविको यो प्रश्नपछि न्यायाधीशले तपाईँको यो अनुभव पछि काम लाग्छ भन्ने किसिमको जवाब फर्काएका थिए। र त्यस्तै रविले इजलासमा हाम्रो बैंकिङ कारोबारका विषयमा मिडियाले अफवाह फैलाएको भन्दै खास गरी न्यायाधीशबाट यस विषयमा आदेशको माग समेत गरेका थिए। इजलासमा रवि लामिछानेले के भनेका थिए भन्ने सन्दर्भको छोटो अपडेट पनि मैले तपाईँहरूलाई गराएँ। अब कार्यक्रममा यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनु अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनु भएको छ, उहाँहरूसँग छोटो कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हजुर सर, हामी साउदी अरब अहिले।
साउदीबाट। हजुर, तपाईँहरूको परिचय दिनुहोस् न।
परिचय।
हेलो हजुर, हाम्रो निराजन गिरी सर मेरो नाम।
कुलबहादुर ओली, एकराज ओली, यामबहादुर नाथ, चारजना हो
चारजना सर हामी।
चारजना हुनुहुन्छ। तपाईँहरू के समस्यामा पर्नुभयो?
समस्या सर हाम्रो यहाँ आएको 1 महिना 20 दिन भयो हामी आएको यहाँ।
हजुर
हामीलाई काम पनि लगाएको छैन सर अहिलेसम्म। तपाईँको खाना कतिखेर ल्याइदिएर फालिदिन्छ, कतिखेर ल्याइदिन ल्याइदिन्न होइन।
हजुर
भनेको कम्पनी हुन्।
अनि अब हाम्रो यो भनेको डाइरेक्ट कम्पनीमा हामी आएको, कम्पनीमा तपाईँको ल्याएको छैन हामीलाई। यो क्याम्पमा ल्याएको छ अहिलेसम्म, हामीलाई कम्पनीमा लगेको छैन अहिले।
हजुर, कुन म्यान पावर कम्पनीबाट जानुभयो तपाईँहरू?
हामी सर यो रिलायन्स रिक्रिएसनबाट हामी आएको सर, यो चक्रपथमा छ मेन पावर।
अनि यो कम्पनीका सञ्चालकको नाम बताउनुहोस् त।
यो सरिता घले सर म्यानेजर।
ए, अनि तपाईँहरूले एक महिना 20 दिनसम्म अहिलेसम्म काम पाउनु भएन?
हजुर, 1 महिना 20 दिनसम्म हामीलाई सर कामको बारेमा पनि सोद्धा पनि सोद्धा मान्छे पनि आएन सर।
हजुर,
खाना ल्याएर कतिखेर फालिदिन्छ सर, अनि त्यो खाना कति बेला ल्याइदिन्छ त्यो पनि कतिखेर ल्याइदिन्न। कुनै बेला सर भोकै बस्नुपर्छ, समस्या छ सर हामीलाई यहाँ उद्धार गरिदिनु पऱ्यो हामीलाई जसरी भए पनि।
अनि के कामका लागि भनेर जानुभएको थियो तपाईँहरू?
सर हामी यो आरामको इन्डोर क्लिनर भनेर हामी आएको उताबाट चारजना सर होइन।
हजुर, अनि तपाईँहरूलाई पठाइएको कम्पनी त्यहाँ छ कि छैन त?
अनि हाम्रो सर यो कम्पनी छैन सर यहाँ, हाम्रो यो एसडब्लु लोजिस्टिक भन्ने कम्पनी हो सर, हाम्रो यो कम्पनी छैन सर यहाँ।
यो कम्पनी नै छैन। अनि यता म्यान पावर कम्पनीले के भन्छ त?
कम्पनी नै छैन सर हाम्रो।
सञ्चालकले के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ?
म्यान पावर सञ्चालक सर हाम्रो यो धेरैपल्ट कुरा भयो होइन। अब फोन आउँदाखेरि त फोन उठाउनुहुन्न उहाँले, भोइसमा कुरा गर्नुहुन्छ कतिखेर।
हजुर,
अनि उहाँले भन्नुहुन्छ हाम्रो कम्पनी खै, हामीले तपाईँलाई डाइरेक्ट डाइरेक्ट भनेर हामीलाई पठाउनु भएको, तपाईँले यहाँबाट कम्पनी छैन यहाँ हाम्रो कम्पनी, अनि हाम्रो कम्पनीमा छैन, हामीलाई खाना पनि दिँदैन अनि काम पनि लागेको छैन भन्दाखेरि तपाईँको हुन्छ हुन्छ पर्ख्यो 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 हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ। त्यो भन्नु लागेको तपाईँको आज 1 महिना 20 दिन भइसक्यो सर।
अनि तपाईँहरूले त्यहाँ साउदी स्थित नेपाली दूतावासमा यसबारे गुनासो गर्नुभएको छ?
हजुर सर।
दूतावासमा गुनासो गर्नुभएको छ कि छैन?
उता गुनासो भएको छैन सर, उता कन्ट्याक्ट नम्बरै भएन सर हाम्रो, उता गुनासो भएन।
ए, गर्नुभएको छैन। हस्, तपाईँहरूले कति पैसा बुझाउनु भएको थियो? चारैजनाले प्रति व्यक्ति कति बुझाउनु भएको छ भन्नुहोस् त साउदी जानलाई?
पैसा सर हामीले प्रति व्यक्ति हाम्रो क्यास चाहिँ 2 लाख बुझाएको सर म्यान पावर। अब हाम्रो 20,000 खर्च भएको, क्यास चाहिँ 20,000 2 लाख बुझाएको सर म्यान पावरमा।
2 लाख बुझाउनु भयो। हस्, यसबारे हामी सम्बन्धित मेन पावर कम्पनीको जवाफ लिनेछौँ।
हजुर।
सञ्चालकको यही मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र हामी यो विषयको रिपोर्टिङ गर्नेछौँ। तपाईँहरूसँग भएका जे जति कागजातहरू छन्, खास गरी करार सम्झौताका कागजातहरू, त्यो हामीलाई पठाइदिनु होला। हामी यस विषयको रिपोर्टिङ गर्नेछौँ र तपाईँहरूलाई सहयोग गर्ने कोसिस गर्नेछौँ है त।
हुन्छ सर, हामीलाई जसरी पनि सर हामीलाई नेपाल उद्धार गरिदिनु पऱ्यो सर। हामी यहाँ तपाईँको अलपत्रमा परिसक्यौँ सर होइन। अब हामी मात्रै नभएर सर तपाईँको इन्डियनहरू अनि अरू यता केरलापट्टिहरू श्रीलङ्कापट्टिहरू मान्छे धेरै अलपत्रमा पारेको छ सर यसले होइन।
हजुर,
कम्पनी नै छैन सर। कस्तो भने यहाँ तपाईँको आएदेखि एक रुपियाँ पनि दिएको छैन, नुहाउने साबुन सरफ केही पनि दिएको छैन। हामीलाई यहाँ धेरै बिजोगमा पारेको छ सर।
केही पनि छैन।
के गरेर हुन्छ? म्यान पावरलाई पनि हामीले धेरै गुनासो गरे। पहिला एक हप्ता दुई हप्ता भन्दा भन्दै एक महिना 20 दिन भइसक्यो, यहाँ नुहाउन पाएको छैन, एउटा साबुन किन्ने एक रुपियाँ दिएको छैन।
एक महिना 20 दिन।
यहाँ यस्तो मान्छे छ यो ठाउँमा, साउदीमा गाह्रो छ सर। जसरी हुन्छ हामीलाई नेपाल झिकाउने प्रयास गर्नु पर्यो सर।
हस्, तपाईँहरूको यो समस्यालाई हामीले गम्भीरतापूर्वक टिपेका छौँ। यस विषयको हामी फलोअप जरुर गर्नेछौँ। केही समय चाहिँ तपाईँहरू पर्खनु पर्ने हुन्छ है, केही समय पर्खनुहोस् र यस विषयलाई हामी फलोअप जरुर गर्नेछौँ है त। अहिलेको लागि छुट्टिन्छौँ।
हुन्छ सर।
हुन्छ सर, तर जसरी भए नि गर्नुपर्छ। अब हामीले उसलाई पनि एजेन्टलाई पनि धेरै भन्यौँ, एजेन्टले चाहिँ सत्य सत्य बोलेको छ, तर सब यो झुट म्यान पावरले गर्दा यस्तो भयो सर।
हस्,
अब म्यान पावरको धेरै झुट बोलिरहेको छ। अब एजेन्टले भनेको त ठिकै छ, उसले एजेन्टले पनि भनेको छ मेरो मान्छे फर्काइदे, अनि इन्डोर भनेर गएको आउटडोरमा काम परेको छ, उनलाई काम पनि दिँदैन गरे फर्काइदे भन्दाखेरि उसले म्यान पावरले वास्ता केही पनि गरेको छैन सर। यहाँ बिजोग बनाएको छ।
ठिक छ। त्यत्रो पैसा लिएर त्यो वास्ता नगर्ने, जवाफै नदिने, तपाईँहरूलाई काम नदिने भन्ने कुरा हुँदै हुँदैन। यसको जवाफ हामी लिन्छौँ। अहिलेका लागि छुट्टिन्छौँ। तपाईँहरू सुरक्षित रहनुहोला है त।
हुन्छ सर, हुन्छ।
हस् दर्शकहरू, उहाँहरूको यो विषयमा हामी जवाफ पक्कै पनि लिनेछौँ। म्यानपावर कम्पनीले 2 लाख रुपैयाँ झन्डै झन्डै असुल गरेर उहाँ काम दिएको छैन। एक महिना 20 दिनदेखि एउटा कोठामा राखिरहेको छ 4 जना नेपाली युवाहरूलाई भन्ने किसिमको गुनासो आएको छ। यस विषयको रिपोर्टिङ हामी जरुर गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। वर्षको 1 खर्बको प्रशोधित राँगाको मासु चीन निर्यात गर्ने कुरा ठट्टा जस्तो लाग्थ्यो, तर सोमबार यसबारे दुई पक्षबीच समझदारी नै भएको छ। कतिपयका लागि यो मामिला चान्चुन जस्तो लाग्न सक्छ, तर भैँसी पालकहरूका लागि यो धेरै नै ठुलो कुरा हो। नेपालको त बजेट नै 17 खर्बको छ, यसमा 1 खर्बको त राँगाको मासु मात्रै निर्यात गर्ने कुरा आफैमा धेरै महत्त्वपूर्ण व्यापारको अंश हो। नेपालले चीनमा प्रशोधित राँगाको मासु निर्यात गर्दैछ, त्यो पनि वर्षमा 100 अर्बको। चीन र भारत जस्तो ठुलो बजारमा नेपाली उत्पादन पठाउने कुरा धेरै कठिन काम हो, तर चीनले मासुका लागि ढोका खोलिदिएको छ। यस्ता 8-10 ढोका खुल्ने हो भने नेपालको स्थिति फेरिन कति पनि समय लाग्दैन। यो रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 देखि 20 गतेसम्मको चीन भ्रमणका क्रममा पहिलो चरणमा 9 बुँदे सम्झौता भएको थियो। ती 9 मध्ये चौथो बुँदामा नेपालले प्रशोधित राँगा भैँसीको मासु चीन निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको भन्ने विषय पनि उल्लेख थियो। नेपाल र चीनबीच समझदारी सम्झौता भएका 9 बुँदाहरू हेरेर त्यो बेला अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 80 जेठमा गरेको भारत भ्रमण धेरैले सम्झेका थिए, किनभने चीनलाई राँगाको मासु निर्यात गर्ने प्रसङ्गसँग मिल्दोजुल्दो 15वटा मुर्रा भैँसी अनुदानमा लिने समझदारी प्रचण्डले पनि गरेका थिए। ती 15 मुर्रा भैँसी अनुदानमा आए आएनन् त्यो विषय आम चासोबाट किनारा लागिसकेको छ। तर प्रधानमन्त्री ओलीले चीनलाई राँगाको प्रशोधित मासु निर्यात गर्ने विषयले भने सोमबार औपचारिकता पाएको छ। नेपालका लागि चिनिया राजदूत चेन सङले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, केही समय अघि सम्माननीय प्रधानमन्त्रीले सफलतापूर्वक चीन भ्रमणको क्रममा भैँसीको मासु चीनलाई निर्यात गर्ने सम्झौतामा हस्ताक्षर गर्नुभयो। नेपालको थर्मली प्रशोधित भैँसीको मासुको उत्पादन चीनलाई निर्यात गर्ने परियोजनाका लागि रणनीतिक सहयोगको गेम चेन्जिङ एमओयुमा आज हस्ताक्षर भएको छ। यस आयोजनाले नेपालमा 100 अर्ब रुपियाँ भन्दा बढीको भैँसी फार्मिङ उद्योग खोलेको छ र यसबाट हजारौं ग्रामीण परिवारलाई लाभान्वित दिनेछ। सोमबार नेपालको हिमालय फुड इन्टरनेसनल र चीनको Shanghai Jian food company limited बीच सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर नै भएको छ। नेपालबाट चीनमा राँगाको मासु निर्यात गर्ने भनेर हल्का रूपमै लिइएको यो विषय अहिले चिनिया राजदूतले भने झैँ गेम चेन्जिङ जस्तो बन्ने देखिएको छ, किनभने वर्षमा 100 अर्ब बराबरको राँगाको मासु निर्यात गर्ने हो भने नेपालमा राँगाको माग ह्वात्तै बढ्नेछ।
यसबाट भैँसी पालक किसानहरूले आफ्नो उत्पादनको राम्रो मूल्य पनि पाउनेछन्। नेपाली पशुपालकहरूका लागि यो वास्तवमै गेम चेन्जिङ कार्यक्रम जस्तो बन्न सक्छ। समझदारी अनुसार हिमालयन फुड इन्टरनेसनलले आगामी 6 महिनाभित्रमा 6 अर्ब रुपियाँको लागतमा पूर्ण स्वचालित आधुनिक बधशाला निर्माण गर्नेछ। निर्यात प्रयोजनकै लागि भनेर हिमालय फुड 2068 सालमै खुलेको थियो। यो कम्पनीले विभिन्न देशमा प्रशोधित मासु निर्यात पनि गर्दै आएको छ। चीनमा 6000 भन्दा बढी आउटलेट वा भनौँ शाखा भएको जियान फुडले नेपालमा 20 अर्ब बराबरको लगानी गर्ने बताइएको छ। जियान फुडले चीनमा खाद्यान्न र प्याकेटको मासु बिक्री गर्छ। यो कम्पनीले नेपालमा पशु बधशालामा लगानी गर्नेछ। यो कार्यक्रम कार्यान्वयन भएपछि घाँस र साइलेज उत्पादकहरू, पशुदाना उत्पादकहरूले लाभ लिन सक्नेछन्। भैँसी पालन गर्दा आवश्यक पर्ने सबै संस्था र उत्पादकहरू यसमा जोडिने निश्चित छ। पशु सेवा विभागले निर्यातका लागि मासुको अभाव नहोस् भनेर विभिन्न 30वटा पालिकामा राँगा भैँसी पालन अभियान सञ्चालन गर्ने भएको छ।
दर्शकहरू, यो सकारात्मक कुरा हो र यस विषयमा हामीले थप कुराकानी गर्न खास गरी हिमालयन फुड इन्टरनेसनलका सञ्चालक डाक्टर नवीन कुमार शर्मालाई टेलिफोन मार्फत जोड्ने कोसिस गरेका थियौँ, तर उहाँको फोन अहिले उठेको छैन। खैर, वर्षमा 100 अर्बको मासु चीन निर्यात गर्ने भनेर हस्ताक्षर भएको छ र यति ठुलो परिमाणमा मासु कसरी निर्यात गरिन्छ यो आफैमा एउटा प्रश्नको विषय छ, चासोको विषय छ। मासु प्रशोधनका पूर्वाधार कसरी कहिले बनिसक्छ, कति लगानी लाग्छ, लगानी कसले गर्ने हो, नेपालमा राँगाको मासु तयारी मासु कसरी चीनसम्म पुग्छ, चीनको चाहिँ कुन कम्पनीले किन्छ, भारतले पनि चीनमा राँगाको मासु बेच्ने योजना बनाएको थियो, चीनले कुन कुन देशसँग यस्तो खरिद गर्न लागेको हो भन्ने खालका यावत प्रश्नहरूबारे चासो थियो। खैर, यी विषयमा हामी पक्कै जानकारी दर्शकहरूलाई गराउनेछौँ विज्ञसँगको कुराकानी मार्फत। आज समय अभावले पनि गर्न सकिएन र उहाँको फोन पनि उठेको छैन। खैर, व्यस्तता होला। यस विषयलाई हामी जरुर फलोअप गर्नेछौँ र यस विषयको थप जानकारी आगामी एपिसोडमा पक्कै पनि गराउनेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।